तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ 2018 को चाहिँ टप 5 मोबाइल कम्पनीहरूको बारेमा। र त्यसै गरी साथीहरू, हामीले कुरा गर्नेछौँ Vivo V15 Pro pop-up 32 megapixel भएको सेल्फी क्यामेरा जुन चाहिँ लन्च हुन तयारी गरिरहेको छ, यसको प्राइस र यसको कन्फिगरेसनको बारेमा। So without delay let's begin.
हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, सबैभन्दा पहिला त हामीले कुरा गरौँ 32 मेगापिक्सल पपअप सेल्फी क्यामेरावाला मोबाइलको। हजुर साथीहरू, Vivo V15 Pro को अब हामीले कुरा गर्नेछौँ, जसमा चाहिँ 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ, त्यो पनि पपअप भनेपछि यो चाहिँ फुल्ली 100% बेजललेस मोबाइल रहनेछ। Vivo V15 Pro मा चाहिँ फिङ्गर प्रिन्ट चाहिँ इन डिस्प्ले फिङ्गर प्रिन्ट रहेको छ साथीहरू। साथीहरू, यदि हामीले यसको डिस्प्लेको साइजको कुरा गर्ने हो भने 6.59 इन्चको डिस्प्ले रहेको छ। र साथीहरू, यदि हामीले यसको रोम र ऱ्यामको कुरा गर्ने हो, हामीले चाहिँ एउटा भेरिएसन मात्र पाउनेछौँ यो मोबाइललाई, जुन चाहिँ 6 GB RAM र 128 GB को यसको स्टोरेज र रोम हुनेछ। यसै गरी साथीहरू, यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्रागनको 675 को प्रोसेसर यसमा हामीले देख्न पाउनेछौँ। साथीहरू, Vivo V15 Pro को हामीले यदि ब्याट्रीको कुरा गर्ने हो भने तपाईँले एकदमै राम्रो ब्याट्री पाउन सक्नुहुन्छ, जसको चाहिँ क्यापेसिटी रहेको छ 4500 mAh। यसै गरी साथीहरू, यसमा चाहिँ तपाईँहरूले चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ र हामीले चाहिँ यसमा चाहिँ USB type C पनि प्राप्त गर्न सक्नेछौँ। र साथीहरू, यो मोबाइलमा डुएल कलर फ्ल्यास लाइट पनि रहेको छ। र साथीहरू, यसै गरी हामीले Vivo V Pro को मेन फिचरको कुरा गर्ने हो भने यसको मेन फिचर यसको क्यामेरा 32 मेगा पिक्चरको पपअप सेल्फी क्यामेरा रहेको छ भनेपछि यसै गरी चाहिँ जुन फिङ्गर प्रिन्ट छ अन डिस्प्ले फिङ्गर प्रिन्ट रहेको छ। र यो मोबाइल पनि चाहिँ मिड बजेट रेन्जको मोबाइल हुनेछ साथीहरू, जुन इन्डियाको चाहिँ प्राइस अनुसार एक्चुअली हाम्रो नेपालमा त डेफिनेटली केही मात्रामा चाहिँ बढी नै र महँगो हुन्छ। र साथीहरू, Vivo V15 Pro को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो, तपाईँलाई मैले भनिसकेँ मेन जुन सेल्फी क्यामेरा छ यिनीहरूको चाहिँ 32 मेगा पिक्सलको रहेको छ भने यसै गरी साथीहरू, हामीले चाहिँ जुन पछाडिको क्यामेरा छ त्यो चाहिँ हामीले तिनवटा क्यामेरा पाउन सक्नेछौँ साथीहरू, जसमा साथीहरू हामीले चाहिँ फर्स्ट क्यामेरा उनको जुन छ यो चाहिँ 48 मेगा पिक्चरको हुनेछ, जसमा चाहिँ स्यामसङको GM1 sensor लागेको, जुन चाहिँ Redmi Note 7 मा चाहिँ थियो। The same Redmi Note 7 को क्यामेरा जसको जुन आउटपुट थियो त्यस्तै नै यसमा चाहिँ 48 मेगा पिक्चरको छ भने यसको आउटपुट भनेको चाहिँ 12 मेगा पिक्चरदेखि 25 मेगा पिक्चरसम्मको रहनेछ। यसै गरी साथीहरू, यदि हामीले सेकेन्डरीको कुरा गर्ने हो भने 8 मेगा पिक्चरको सेकेन्डरी क्यामेरा रहेको छ र जुन थर्ड क्यामेरा छ त्यो चाहिँ 5 मेगा पिक्चरको रहेको छ। ओभरअल साथीहरू, यो मोबाइल चाहिँ एकदमै राम्रो छ र इन्डियनको प्राइस अनुसार र इन्डियाको चाहिँ माहौलमा चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यो जुन मोबाइल चाहिँ एकदमै राम्रो मिड रेन्ज बजेटको मोबाइल हुनेछ। तर साथीहरू, यो मोबाइल नेपालमा आउँदा आउँदा हामीलाई चाहिँ 30-40 हजारसम्मको चाहिँ लाग्ने सम्भावना रहेको छ। यदि हामीले चाहिँ रुमरहरूको कुरा सुन्ने हो भनेपछि इन्डियामा चाहिँ यो चाहिँ 24,999मा चाहिँ उनीहरूले चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेका छन् भनेपछि यसै गरी यदि हामीले यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो चाहिँ 32-33देखि 40 हजार चाहिँ नेपाली पर्छ नि, त्यसपछि प्लस ट्याक्स प्लस भ्याट गरेर I don't know यो चाहिँ यसको मूल्य चाहिँ कति पर्छ। साथीहरू, Vivo V Pro 15 चाहिँ 20 फेब्रुअरीमा चाहिँ हामीले सजिलो तरिकाले एमाजोन या फ्लिपकार्टबाट पर्चेस गर्न सकिन्छौँ र इन्डियामा चाहिँ 20 फेब्रुअरीबाट चाहिँ यसलाई लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, Vivo V15 Pro चाहिँ नेपालमा कहिले लन्च हुन्छ र यसको प्राइस चाहिँ कति छ भनेको चाहिँ अहिलेसम्म कुनै पनि रुमर या कुनै पनि न्युजहरू हामीले प्राप्त गरेका छैनौँ। यदि हामीले चाहिँ त्यो न्युजहरूलाई प्राप्त गऱ्यौँ भने डेफिनेटली तपाईँसम्म चाहिँ हामीले चाहिँ छिटो न छिटो तरिकाले यो अपडेट पनि लिएर आउने तयारी गर्नेछौँ। र साथीहरू, जहाँ जहाँ हामी कुरा गर्नेछौँ टप 5 जुन कम्पनीहरू छ जसले चाहिँ संसारभरि सबैभन्दा धेरै मात्रामा मोबाइलहरूलाई प्रडक्ट गरेका थिए। 2018मा चाहिँ नम्बर 1मा रहन सफल रहेको छ स्यामसङ कम्पनी। स्यामसङ कम्पनीले एकदमै धेरै मोबाइलहरूलाई चाहिँ मार्केटमा लिएको थियो ग्लोबलीमा। त्यसै गरी नम्बर सेकेन्डमा रहेको छ एप्पल, त्यसपछि एप्पलले पनि लिएको छ जुन अहिले चाहिँ उसले 3-4वटा मोबाइलको लिएर आएको थियो। त्यसै गरी चाहिँ नम्बर 3मा रहेको छ हुवावी कम्पनी र फाइनली नम्बर 4मा रहेको छ Xiaomi company, हामी सबैको फेभरेट ब्रान्ड Xiaomi। Xiaomiले चाहिँ साथीहरू नम्बर 4 को स्थान चाहिँ प्राप्त गरेको छ। होपफुली 2019मा यो चाहिँ नम्बर 3 पनि ल्याउने सम्भावना रहेको छ, किनभने Xiaomi कम्पनीले एकदमै राम्रो बजेटेड फोनको मोबाइलहरू मार्केटमा ल्याइरहेको छ भने चाहिँ त्यसै गरी एकदमै राम्रो राम्रो कन्फिगरेसनका मोबाइलहरू पनि हामीलाई यसको कम मूल्यमा दिएको छ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ नम्बर 5 को कुरा गर्ने, ओप्पोले चाहिँ नम्बर 5 को स्थानलाई ओगटेको छ। साथीहरू, ओभरअल हामीले हेर्ने हो भने चाहिँ चाइनिज कम्पनीका मोबाइलहरू मात्र बढी मात्रामा बिकेका छन्। जस्तै हामीले चाहिँ तिनवटा कम्पनीहरू देख्न सक्छौँ। टप 5 मा चाहिँ तिनवटा चाइनिज कम्पनीहरू छन्, जस्तै हुवावे, Xiaomi र ओप्पो, यो तिनवटै चाइनिज कम्पनीहरू चाहिँ रहेका छन्।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.